पढ्न चाहनेलाई उमेरले छेक्दैन भन्ने कुराको गतिलो उदाहरण बनेकी छिन् नायिका करिश्मा मानन्धर। ग्यालेक्सी पब्लिक स्कुलबाट कक्षा 8 पास गरेपछि फिल्म क्षेत्रमा होमिएकी करिश्मा अहिले मैतीदेवी स्थित त्रिवेणी पब्लिक स्कुलमा कक्षा 9 मा अध्ययन गरिरहेकी छिन्। हाल बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा आबद्ध करिश्माले सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भनिन्, म पुनः नियमित अध्ययनमा लागेकी छु, तर अध्ययन भने त्रिवेणीमा गर्न थालेकी छु। 14 वर्षको उमेरदेखि अभिनय सुरु गरेकी करिश्माले त्यसपछि पढाइ छुटेको बताइन्। 14 वर्षबाट सिनेमामा काम गर्न थाले, पढाइ छाड्नै पर्यो, उनले भनिन्। सिनेमामा त मैले PhD नै पास गरेको छु जस्तो लाग्छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले पढ्ने र सिक्ने कुरा आर्यघाटमा पुग्दासम्म जारी रहने भन्दै करिश्मा मानन्धरले स्कुल भर्ना हुनु नौलो नभएको बताए। करिश्मा नयाँ शक्ति पार्टीको सांस्कृतिक विभागकी प्रमुख पनि हुन्। नेपाली चलचित्रकी सदाबहार नायिका करिश्मा मानन्धर सन् 1972 फेब्रुअरी 4 का दिन झरुवा राशि ललितपुरमा जन्मिएकी हुन्। आमा कोमल तथा बुवा क्षेत्रबहादुर केसीका दुई छोरीमध्ये जेठी करिश्माकी ठुली मुमा अर्की आमा तर्फ दुई दाजुहरू छन्। जन्म ललितपुरमा भए पनि उनको बानेश्वर थापा गाउँमा बाल्यकाल बितेको थियो। सन् 1991मा राजविराज निवासी विनोद मानन्धरसँग वैवाहिक बन्धनमा बाँधिएकी करिश्मा 8 कक्षा अध्ययन गर्दै गर्दा 14 वर्षकै सानो उमेरमा प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट नेपाली चलचित्रमा प्रवेश गरेकी हुन्। Madhumati dance and acting training centre मुम्बईबाट अभिनय तथा नृत्यको प्रशिक्षण लिएकी करिश्मा मानन्धर नेपालकी सुन्दर नायिकामा गनिन्छिन्। नेपाली चलचित्रमा 2 दशक लामो समयसम्म सुपरस्टार रहन सफल नायिका करिश्मा मानन्धरले आफ्नो भिन्न छाप छाड्न सफल भएकी छिन्। उनले सन्तान, कस्तुरी, भाउजू, मनोकामना, ट्रक ड्राइभर, सपना, अल्लारे, बसन्ती, ढुकढुकी, जिन्दगानी, पन्छी लगायत 70 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। नेपाली चलचित्र ढुकढुकी र बाबु साहेबबाट चलचित्र निर्माण क्षेत्रमा आबद्ध रहेकी नायिका करिश्मा मानन्धर हाल केबी फिल्म्स प्राली सुटिङ स्टुडियो गोदावरीमा सञ्चालन गरेर बसेकी छिन्। एसिया, युरोप र अमेरिका लगायत थुप्रै मुलुकको भ्रमण गरिसकेकी करिश्माले 2056 सालमा दशकौं लोकप्रिय अभिनेत्रीको सम्मानबाट सम्मानित गोर्खा दक्षिण बाहु चौथो तथा दर्जनौं पुरस्कार तथा सम्मानहरू पाइसकेकी छिन्।